दक्षिणपन्थी नेता अल्बेलार्दो दे ला एस्प्रिएलाले कोलम्बियाको राष्ट्रपतिको शपथ लिनुभएको छ। पूर्ववर्ती वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई हराएर सत्तामा आएका दे ला एस्प्रिएलाको उदयसँगै कोलम्बियाको राजनीतिक स्पष्ट रूपमा दक्षिणपन्थीतर्फ मोडिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 48 वर्षीय दे ला एस्प्रिएलाले राजधानी बोगोटाको सट्टा दक्षिण पश्चिमी सहर कालीमा शपथ लिनुभयो। उहाँले सशस्त्र विद्रोही समूह र लागु औषध तस्करी विरुद्ध कडा सैन्य कारबाही गर्ने प्रतिबद्धता जनाउँदै वार्ताको विकल्प समाप्त भएको घोषणा गर्नुभयो। सरकारी खर्च 40% सम्म कटौती गर्ने र देशको तेल तथा ग्यास उद्योगलाई पुनर्जीवित गर्ने योजना पनि उहाँले अघि सार्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट मानिने दे ला एस्प्रिएलाले अमेरिकासँग सुरक्षा तथा लागु औषध विरोधी सहकार्य बढाउने सङ्केत दिनुभएको छ। उहाँले इजरायलसँग कूटनीतिक सम्बन्ध पुनर्स्थापित गर्ने तथा क्युबा र निकारागुआसँग सम्बन्ध तोड्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। एस्प्रिएलाको सत्तारोहणलाई ल्याटिन अमेरिकामा पछिल्लो समय बलियो हुँदै गएको दक्षिणपन्थी राजनीतिक लहरको अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। अर्जेन्टिनाका हाभियर मिलेई र चिलीका जोसे एन्टोनियो कास्ट जस्ता दक्षिणपन्थी नेताहरू पनि शपथ समारोहमा सहभागी हुनुहुन्थ्यो।